DiyaChannel.com। सर्वोच्च अदालतले गढिमाई मेलाका नाममा पशुमाथि हुने क्रूर व्यवहार रोक्न आदेश दिएकोमा निर्णयको स्वागत गर्दै शनिबार बिहान प्राणी अधिकारवादी संस्था र आध्यात्मिक समूहहरूले काठमाडौँमा र्‍याली निकालेका छन्। सर्वोच्चका न्यायाधीशहरू ईश्वरप्रसाद खतिवडा र अनिलकुमार सिन्हाको संयुक्त इजलासले गत एक हप्ताअघि सरकारका नाममा गढिमाई मेलामा हुने क्रूर व्यवहार रोक्नका लागि उचित काम गर्न निर्देशनात्मक आदेश दिएको थियो।
हालसालै चाहिँ साउन 20 गते चाहिँ सर्वोच्च अदालतको जुन फैसला आएको छ, त्यसले गर्दाखेरि चाहिँ पशु बलि घटनामा चाहिँ अझ मद्दत पुग्ने देखिन्छ। किनभने सरकारले चाहिँ यो गढीमाईमा हुने जुन विभत्स हत्या छ त्यसलाई व्यवस्थित गर्नु र त्यसलाई नियन्त्रण गर्नु भन्ने चाहिँ आदेश आएको कुराले, त्यो पशु बलि गर्ने चाहिँ मान्छेको हतोत्साही हुन्छ नि, त्यसले गर्दाखेरि हामी चाहिँ खुसी भएका छौँ। अनि यही सिलसिलामा चाहिँ अब सर्वोच्च अदालतको जुन फैसलालाई चाहिँ हामी स्वागत गर्दै सम्मान गर्दै हामीले हिजो दीप प्रज्वलन पनि गऱ्यौँ हामीले। अनि आज चाहिँ र्‍याली पनि निकाल्दैछौँ।
माइतीघर मण्डलाबाट बिहान 7:30 बजे सुरु भएको र्‍याली बसन्तपुर धरहरा हुँदै रत्नपार्कको शान्ति बाटिकामा आएर टुङ्गिएको थियो।
चाहे त्यो मानव होस्, प्राणी होस् अथवा जीवजन्तु होस्, सबैले यहाँ बाँच्न पाउने अधिकार हुनुपर्छ। यो पृथ्वीमा सबैको अधिकार हो, मान्छेको मात्रै होइन। हत्या गर्नु भएन, हिंसा गर्नु भएन। यो नै यसको आजको मूल सन्देश हो। स्वागतयोग्य निर्णय छ। कुनै पनि हिसाबले कुनै पनि प्राणीको संरक्षण हुनुपर्छ भन्ने कुनै पनि निर्णय, कुनै पनि बात सबै नै हामी स्वागत गर्दछौँ।
यसअघि शुक्रबार साँझ सर्वोच्चको निर्णयको स्वागतमा माइतीघर मण्डलामा नै दीप प्रज्वलन समेत गरिएको थियो।
नमस्कार, म सरिता राजोपाध्याय हो। अब म चाहिँ शाकाहारी हुँ र हामीलाई जसरी काट्दा दुख्छ उनीहरूलाई पनि त्यस्तै गरी दुख्ने हुनाले हामी जस्तै माया गरौँ र प्रकृतिमा हामी जस्तै उनीहरूले पनि बाँच्न पाउने अधिकार हुनुपर्छ।
पशुबलि क्रूरताको रूप भएकोले त्यसलाई रोक्न आदेशको माग गर्दै अधिवक्ता अर्जुन कुमार अर्यालले 2071 मङ्सिर 4 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गढिमाई मन्दिर व्यवस्थापन समितिलाई विपक्षी बनाई रिट निवेदन दायर गरेका थिए।
भन्दै हामीले।
बाराको गढिमाई मन्दिर विश्वकै धेरै पशुबलि हुने स्थानका रूपमा चिनिने गरेको छ। DiyaChannel.com को लागि दीपक चामलिङको रिपोर्ट।